जय मङ्गोल, जय मूलवासी। फेरि पनि म नरेन थुलुङ मङ्गोल। मित्रहरू, अरे रामनवमी भनेको छ, राष्ट्रिय बिदा होइन, नेसनल होलिडे दिँदैछ रामको नाम। राम को हो थाहा छ? उसको ओरिजिनल नाम पुष्यमित्र सुङ है। त्यो चाहिँ हत्यारा राम। कसरी हत्यारा थाहा छ? रामलाई कसले भगवान् मानेको? बाहुनले। कुन धर्म बनाएर? हिन्दू। हिन्दू धर्मै होइन त्यो। बाहुनले, बाहुनको शास्त्रले गीता, रामायण, महाभारत जो जो छ नि त्यहाँ होइन, श्रुति मनुस्मृति, त्यसले के भन्छ? राम भनेको यस्तो भगवान् जसले रावणलाई मारेको छ, रामले बालीलाई मारेको छ, रामले हिरण्यकश्यपुलाई नि मारेको छ, रामले शम्भुकलाई पनि मारेको छ, रावणको बहिनीको नाक कान काटेको छ। हत्यारा रहेछ नि। बाहुनकै शास्त्रले हत्यारा भनेको छ। हत्यारा पनि बलात्कारी हत्यारा, त्यस्ता अत्याचारी भगवान् हुन्छ? के को रामनवमी? रामको फोटो चाहिँ चारतिर जलाइदिनुपर्छ। अनि जय श्री राम अरे अहिले हिन्दू सम्राट सेना भनेर, पूर्वको राई लिम्बू मुर्दाबाद भन्ने नि यही जय श्री राम भन्नेहरू हो, त्यही हिन्दू सम्राट सेना हो। हिन्दूहरूको देश हिन्दुस्तान, भारत, नेपाल बुद्ध र मुन्दुमको ठाउँ हो। यो कुरा तपाईँ हामीलाई थाहा हुनैपर्ने कुरा हो मित्रहरू। र राम मुर्दाबाद भन्नुपर्छ। राम कोही भगवान् होइन, यो हत्यारा हो। र हिन्दू मूलवासी मङ्गोलहरूको ठाउँमा चाहिँ रामलाई चाहिँ घर घरकोमा, जसको घरमा रामको फोटो छ नि हिन्दू मूलवासीहरूकोमा है, मङ्गोलहरूकोमा, तिनीहरू सबै निकालेर जलाएर च्यातेर फालिदिनुपर्छ। अब यो बाहुनहरूले मान्छ, त्यो हामीलाई कोही सरोकार छैन होइन। हिन्दूहरूले मान्छ, त्यो हिन्दू भन्नेहरूले बाहुनहरूले मान्यो भने त्यो हामीले विरोध गर्ने, तर हामीले चाहिँ मान्नु हुँदैन। राम हत्यारा हो। एक दिन नेपालमा रामको नाम ओम नमः शिवाय कोही हुने छैन। जय मङ्गल, जय मूलवासी। जनचेतनाको लागि धेरैभन्दा सेयर गर्नुहोस्।